नमस्ते, जय शम्भो। आज हामी यो भिडियोमा घरमा नकारात्मक ऊर्जाको प्रभाव बढ्ने कारणहरू अथवा घरमा नेगेटिभ ऊर्जा उत्पन्न हुने स्रोतहरू, के कारणले घरमा नेगेटिभिटी बन्छ त भन्ने विषयमा हामी छलफल गर्छौँ। विगतमा मैले घरमा नकारात्मक ऊर्जाको विषयमा भिडियो राखेको थिएँ, त्यो निकै धेरै भ्यू गएछ, मलाई लाग्छ 6-7 लाख भ्यू गएको देखेको थिएँ। त्यसमा धेरै कमेन्टहरू छन्। त्यो कमेन्टमध्ये केही स्पेसिफिक कमेन्टहरू लिँदाखेरि चाहिँ घरमा नेगेटिभ इनर्जीको प्रवाह बढ्ने कारणहरू के के हुन् त भन्ने कुरा पहिलो छ। अब त्यसमा हामी छलफल गर्छौँ। सामान्यतया घरमा नकारात्मक ऊर्जाहरू कसरी बढ्छ त भनेर बुँदागत रूपमा 12वटा पोइन्टलाई लिएर पोइन्ट वाइज हामी छलफल गर्छौँ। सबैभन्दा पहिला घरमा नकारात्मक ऊर्जा बढ्नुको कारण घरमा निरन्तरको झगडा, पारिवारिक कलह, ठुलो स्वर गर्नु, एकदम चिच्याउनु, कराउनु अथवा परिवारमा झैझगडा भइरहनुको कारणले गर्दा त्यस ठाउँमा रेगुलर त्यो प्रक्रिया भइरहेपछि अथवा रेगुलर झैझगडा भइरह्यो भनेदेखि पनि के हुन्छ त नेगेटिभ इनर्जीको प्रभाव बढ्छ। किनकि अब आक्रोश बाहिर निक्लिन्छ, नकारात्मक ऊर्जा बढ्ने पहिलो कारण के हो त भन्दा घरमा निरन्तरको झगडा। दोस्रो कारण के हुन्छ भन्दाखेरि एकदमै क्रोध अथवा रिसाउनु। घर परिवारमा बस्ने मान्छेहरू एकदम बढी रिसाइराख्नु, टाइम एन्ड अगेन धेरै रिसाएको रिसाई रिसाएको रिसाई गऱ्यो भने के हुन्छ, रिस भनेको चाहिँ नेगेटिभ इमोसन बाहिर निक्लिने कुरा हो। हाँस्ने भनेको चाहिँ पोजिटिभ इनर्जी बन्छ, रिसाउँदाखेरि नेगेटिभ इनर्जी बन्छ। त्यस कारणले गर्दाखेरि दोस्रो पोइन्ट के आयो त भन्दाखेरि अत्याधिक रूपमा रिसाउने घरमा भन्ने खालको कुरा चाहिँ दोस्रो पोइन्ट भयो। तेस्रो भनेको घर लामो समयसम्म सफा नगर्नु अथवा लामो समयसम्म घरमा फोहोर बसिरहनु, यो तेस्रो कारण हो। तेस्रो नकारात्मक ऊर्जा घरमा बन्नुको कारण चाहिँ घरमा अत्याधिक फोहोर हुनु। त्यो चौथो कारण नकारात्मक ऊर्जा घरमा बढ्ने खोज्यो भने यो अत्यन्तै महत्त्वपूर्ण छ। हेर्नुहोस् है, हुन त सबै एकै खालको पोइन्टहरू हो, र पनि घरमा नचाहिने सामानहरू, नचाहिने सामान भनेको फोहोर सामान अथवा पुराना सामानहरू, सामान्यतया हामी दशौँ वर्ष अगाडिदेखिका जुत्ताहरू राखिराखेका हुन्छौँ, चप्पलहरू राखिराखेका हुन्छौँ, च्यातिएको जुत्ताहरू राखिराखेका हुन्छौँ, फाटेको जुत्ताहरू राखिराखेका हुन्छौँ। लाउन चाहिँ लाउँदैनौँ तर फाल्ने बेला पनि भएको छैन। यो तपाईँहरू धेरैसँग हुन्छ है, धेरैको घरमा यो मैले देखेको छु कि जुत्ता धेरैवटा छ, मानौँ 10 जोर जुत्ता छ घरमा, तर लाउने बेलामा दुईवटा मात्रै लगाइराखेको हुन्छ, 8 जोर जुत्ता उसको वेस्ट छ। त्यो जुत्ताले के गर्छ, स्पेस लिइराखेको हुन्छ, चिज पुरानो हो, नकारात्मक ऊर्जाको त्यसले प्रभाव गरिराखेको हुन्छ, त्यो हामी युज गर्दैनौँ। कपडा पनि त्यस्तै हो, दराजमा एकदमै धेरै कपडाहरू हुन्छ, लगाउने बेलामा चाहिँ 1-2 जोर मात्रै लगाइन्छ, बाँकी कस्तो कपडा छ त भन्दा नयाँ छ, फाल्ने बेला भएको छैन, तर हामी लाउन चाहिँ लाउँदै लाउँदैनौँ। यस्तो नचाहिने सामानहरू छ, झन् टुटेफुटेको सामानहरू छ, भाँडाहरू छ, त्यस्तो विभिन्न कुराहरू, पुरानो चाहिने साइकल, पुराना विभिन्न कुराहरू हामीले राखिराखेका हुन्छौँ नि, टिभी पुरानो, यस्तो कुराहरू राखेका हुन्छौँ, युज चाहिँ गर्दैनौँ तर फाल्न पनि माया लाग्छ। यो चिजले चाहिँ नकारात्मक ऊर्जाको घरमा प्रभाव बढाइराखेको हुन्छ। यो चौथो पोइन्ट भयो। अब पाँचौँ पोइन्टको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि अब घरमा चाहिँ मदिराहरूको प्रयोग गर्ने अथवा तामसिक भोजनहरू गर्ने, त्यो तामसिक भोजन गरेपछि हाम्रो चाहिँ नि इमोसन एकदमै स्ट्रङ भएर आउँछ, झैझगडाको कुराहरू हुने, त्यस्तो आवेशमा आउने, कराउने, चिच्याउने गर्दाखेरि पनि नकारात्मक ऊर्जाको प्रभाव घरमा बन्ने हुन्छ। त अर्को छैटौँ पोइन्ट के छ भन्दाखेरि आफ्नो आस्था अनुसार घरमा एउटा प्रेइङ रुम अथवा पूजा गर्ने कोठा हुन्छ। त्यो पूजा कोठा कहाँ राख्ने अथवा कुन दिशामा राख्ने, कुन ठाउँमा राख्ने, त्यसलाई कति सम्मान दिनुपर्ने हो। सबैभन्दा बढी सकारात्मक ऊर्जाको स्रोत हाम्रो घरमा पूजा कोठा हो, हैन। अब त्यसलाई नै हामी के गरिरहेको हुन्छौँ, व्यवस्था गरिरहेको हुन्छौँ, हैन। धेरैको त म यो देखिरहेको छु, भर्याङको कुनामा माथि टुप्पामा लगेर सानो यत्रो ठाउँमा चेपमा उठ्न पनि नमिल्ने ठाउँमा पूजा कोठा लगेर राखिरहेको हुन्छ। अब सकारात्मक ऊर्जाको स्रोत नै हामीले कहाँ राखिदियौँ त, भर्याङको माथि एउटा सानो कोठामा त्यो राखिदिइसकेपछि पोजिटिभ इनर्जीको स्रोत चाहिँ हामीले खुम्च्याएर सानो बनाइदिइसकेपछि घरमा धेरै जसो के हुन्छ, नकारात्मक ऊर्जा आउँछ। त्यस कारणले गर्दा घरमा प्रे गर्ने अथवा पूजा गर्ने आफ्नो आस्था अनुसार जे जस्तो पूजा गर्ने गर्नुभएको छ त्यसको व्यवस्थापन अथवा सकारात्मक ऊर्जाको जुन स्रोत हो त्यसको अव्यवस्थापनको कारणले गर्दा पनि घरमा नकारात्मक ऊर्जा बढेर जान्छ। अर्को हुन्छ परिवारका सदस्यहरू एकदमै सबै जति पनि एउटा छानामुनि अथवा एउटा घरमुनि एउटा छानामुनि जतिजना बस्छौँ ती सबै मान्छेहरू को निराशापन, हैन, अथवा नकारात्मक सोच, कमजोर सोच, गलत सोच, यो सोचहरूले पनि घरमा नकारात्मक ऊर्जाको प्रभाव बढाउँछ। यो पोइन्ट हामीले सातौँ पोइन्ट लियौँ। आठौँ पोइन्टको कुरा गर्दाखेरि अँध्यारो, हेर्नुहोस् एकदमै लाइट कतैबाट आउँदैन कोठामा भनेदेखि कोठा सबैभन्दा बढी पोल्युटेड ठाउँ हो।
हामीलाई लाग्छ कि कोठा चाहिँ एकदम मेरो ठिक छ भन्ने लाग्छ, तर कोठा सबैभन्दा पोल्युटेड हो। हामी त्यहीँ बस्छौँ, त्यहाँ कुराकानी गर्छौँ, कतिपय सोचहरू हाम्रो त्यहाँ आउँछ, सुत्छौँ होइन, सारा कुराहरू कोठामा हुन्छ। तर त्यहाँ लाइट यदि प्रवेश गरेन, हावा खेल्ने भन्छौँ नि हामी, त्यहाँ हावा खेलेन अथवा हावाको आवत जावत भएन भने त्यो ठाउँमा अटोमेटिक रूपमा नकारात्मक ऊर्जाको महसुस चाहिँ हामीले सामान्य नकारात्मक ऊर्जाको महसुस अटोमेटिक रूपमा गरिन्छ अथवा लाइट प्रवेश कोठामा गरेन भने। अथवा घरको वरिपरि, कोठाको वरिपरि, घरभित्र अथवा आफू कम्पाउन्डभित्र अथवा कम्पाउन्डको बाहिरै भए पनि नजिकैबाट यदि हामीलाई चाहिँ कुनै फोहोरहरू छ, त्यो फोहोरको बास्नाहरू आइरहन्छ अथवा गन्धहरू आइरहन्छ भनेदेखि पनि घरमा नेगेटिभ इनर्जीको प्रभाव पर्ने हुन्छ। यो हाम्रो सायद नवौँ पोइन्ट थियो होला। दसौँ पोइन्ट भनेको लगातार रूपमा ठुलो आवाजमा चिच्याइरहनु, बोलिरहनु, कराइराख्नु अथवा केहीको नकारात्मक आवाजहरू आइराख्नु, यो प्रक्रियाले गर्दा पनि घरमा नकारात्मक ऊर्जा बन्ने हुन्छ। अब अर्को भनेको घरमा नकारात्मक ऊर्जाको कारण के हुन्छ भन्दा अभाव, हैन। घरमा यदि अभाव छ भने अभावमा के हुन्छ? तनाव हुन्छ। अनि तनावले गर्दाखेरि घर झगडा निम्त्याउँछ, अनि त्यसले गर्दा पनि अत्याधिक नकारात्मक ऊर्जाको प्रभाव भएको देखिन्छ। अथवा आर्थिक समस्या भन्न यसलाई सकिन्छ। आर्थिक समस्याको कारणले पनि हामीलाई के हुन्छ त घरमा नकारात्मक ऊर्जा, आर्थिक समस्याको कारणले झै झगडा, अभावमा झै झगडा हुन्छ, अनि त्यसले गर्दा पनि नकारात्मक ऊर्जा बढेर जान्छ। त अन्ततोगत्वा घरमा पारिवारिक यदि असमाजदारी छ, घर परिवारमा टाइम एन्ड अगेन पारिवारिक असमाजदारीहरू निक्लिरहन्छ, चलिरहन्छ भनेदेखि पनि त्यसले के गर्छ त नकारात्मक ऊर्जाको प्रभाव हाम्रो घरमा बढाउने हुन्छ। मैले तपाईँहरूसँग अहिले 12वटा पोइन्टहरूमा कुराकानी गरेँ। यो के हो त भन्दाखेरि हाम्रो घरमा यिनी कारणहरूले चाहिँ नकारात्मक ऊर्जा बढ्न सक्छ भन्ने नकारात्मक ऊर्जाका, सामान्य नकारात्मक ऊर्जाका स्रोतहरू हुन्। अब यो यसबाट हामी कसरी टाढा रहने अथवा घरलाई कसरी सकारात्मक बनाउने त भन्ने चाहिँ अर्को भिडियो बनाउँछौँ है। यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय शम्भु।